र उहाँको चाहिँ मजाले चिनिया छ, माथि उहाँले हेरिरहन्छ त्यो बल के फुटबल त्यो पुरा सामान चाहिँ। अनि उहाँ चाहिँ श्री किरण चेम्जोङ हुनुहुन्छ। मेयर हर्क साम्पाङ राईज्यू धरानको राजा। यहाँ टुटेछ है, यहाँ चाहिँ अलिकति फुट्दै गएछ, यहाँ फुट्दै आएछ। अनि अलिकति डिजाइनहरू पनि कता कता मेटिँदै गएछ यसरी। यता पनि है, यो पानीले, अस्तिको पानीले होइन, पानीले चाहिँ अब हानेपछि चाहिँ त्यो के अरे असिना पनि अस्ति एकखेप आएको थियो, त्यो भएर पनि होला कि यसरी चाहिँ त्यो पक्कै असिनाले चाहिँ फुटाएको होला क्या, यो फुटेछ। यहाँ पनि चर्केछ टाउकोमा, हात पनि चर्केछ है। अनि चराले हगेर बर्बादै पारेछ बिचरा, हाम्रो मेरो ज्यूलाई त बर्बाद पारेछ त हो। यहाँ पनि के लागेछ कालो, यो सुवर्ण सरको डायरीमा पनि चोट लागेछ अलिअलि के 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 के। ओ यहाँ त हराइसकेछ ला। अनि यो त अहिले अब निर्माण सम्पन्न नहुँदै अनि होइन के भन्छ सञ्चालन आयो नि, यो त हराएछ त यहाँ त। अनि खोइ त कविता छैन त यहाँ त। अब यो फेरि लेख्ने बेला भएछ, यहाँ पनि हराउँदै गएछ। यसलाई चाहिँ सेफ्टीको लागि, यसलाई दीर्घकालीनको लागि चाहिँ यसलाई चाहिँ मेरो सोचाइमा, मेरो बुझाइमा है, अन्यथा नसोचिदिनु होला है। यसलाई चाहिँ अब स्ट्यान्ड बनाएर, स्ट्यान्ड उता त बनाउनु हुन्छ, यहाँ पनि अब स्ट्यान्ड बनाउनुहुन्छ होला। स्ट्यान्ड मात्रै भएन, स्ट्यान्ड माथि मात्रै राखेर भएन क्या, यसलाई चाहिँ छाना चाहियो क्या। छाना टक्क माथिबाट छाना राख्यो भने पानीले पनि भेट्दैन, घामले पनि भेट्दैन, अनि रङ रोगन पनि उड्दैन। अनि यसरी होइन यो नेपालको नक्सा। यहाँ चाहिँ हाम्रो रचनाकार हुनुहुन्छ प्रदीप कुमार राई व्याकुल माइला हुनुहुन्छ र उहाँले चाहिँ यो खोप्नु भएको उहाँ।
अरू कुराहरू अब यसलाई जति बनाए पनि पुग्दैन, पुग्नु चाहिँ यसलाई जति थप्दै गयो उति राम्रो हुन्छ।
ओहो हो हो,
अहिले चाहिँ अब यति 20-25वटा मात्रै भइरहेछ, यतिले मात्रै अलिक प्याकेज पुरा हुँदैन जस्तो लाग्छ।
यतिमै ठिक होला आहा भन्ने लागिरहेको। तर नि हेर्नुहोस् यसरी के जहाँ गइरहेछ यो आफै गएको हो नि त यो। हेर्नुहोस् न, यहाँ पनि गएछ, यहाँ पनि गएछ। यिनीहरूको चाहिँ दीर्घकालीन होला जस्तो लागेन मलाई, किनभनेदेखि अब हेर्नुहोस् त अहिले नै फुट्नु यो सुरु भइसक्यो, यहीँ फुटिरहेको छ। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिममा। आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चाम्नु राई उपस्थित भइसकेको छु। दर्शक, आज मिति 2082 साल 1 महिना आज 25 गतेको दिन र 25 गतेको दिन चाहिँ म धरान 4 खैरेनी टार ढुङ्गे कला पार्कमा आइसकेको छु। र आजको दिनमा ढुङ्गे कला पार्कमा काम के के हुँदैछ, कसरी काम अगाडि बढिरहेको छ त, यसैको विषयमा हजुरहरूलाई केही जानकारी दिउँ भनेर आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनुहोला भन्दै आउनुहोस् हामी अगाडि बढौँ है त। र यता चाहिँ हाम्रो राष्ट्रिय गान लेखिएको यो नेपालको नक्सा र यहाँ गीत लेखिएको छ र यहाँ चाहिँ हाम्रो रचनाकार हुनुहुन्छ प्रदीप कुमार राई व्याकुल माइला हुनुहुन्छ र उहाँले चाहिँ यो खोप्नु भएको उहाँकै यो लेखन उहाँ हुनुहुन्छ, उहाँले चाहिँ यो लेख्नु भएको छ। र अब हामी यहाँबाट अगाडि बढौँ है त। र यता चाहिँ हाम्रो आज धरान 4का अध्यक्ष हुनुहुन्छ धनबहादुर राई र त्यसै गरी ढुङ्गे कला पार्क निर्माण समितिका टिमहरू हुनुहुन्छ र पत्रकार साथीभाइ मित्रहरू पनि हुनुहुन्छ। उहाँहरूको उहाँ छलफल भइरहेको छ भनेदेखि मैले चाहिँ यता यो थोरै जानकारी लिउँ। यहाँ आइसकेपछि यति राम्रो पार्कमा आएपछि थोरै हामीले जानकारी लिनुपर्ने हुन्छ। तपाईँहरूलाई जानकारी प्रत्येक दिनको भ्याएसम्म दिनुपर्ने हुन्छ। हजुरहरू देश विदेशमा हुनुहुन्छ, हजुरहरूले नै यो साथ सहयोग गर्नुभएको, हजुरहरूको साथ सहयोगबाट निर्माण भएको हुनाले गर्दाखेरि आउनुहोस् त। अब हामी यहाँ हाम्रो मूर्तिकार शङ्कर सर हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गरौँ। र यहाँ हाम्रो बहिनी हुनुहुन्छ, विशेष गरी हाई नमस्कार सन्चै हुनुहुन्छ। अनि उहाँ चाहिँ मोबाइलमा व्यस्त हुनुहुन्छ, थोरै हामी कुराकानी गर्ने छौँ भनेदेखि यहाँ चाहिँ हाम्रो क्रिकेट टिम हुनुहुन्छ। आहा, कस्तो मजाको, वाउ दामी छ।
अनि यहाँ बन्दैछ र यतापट्टि चाहिँ बन्न बाँकी, अलिकति बाँकी हो शङ्कर सर।
हजुर बन्दैछ म्याम, आज र भोलिमा चाहिँ फाइनल गर्नुपर्ने हुन्छ।
सो अब शङ्कर सरसँग थोरै कुराकानी गरौँ। शङ्कर सर नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर सन्चै।
भनेपछि धमाधमी हुँदैछ।
हजुर
यो अब कति बाँकी छ होला?
अब आज भोलि पर्सिमा चाहिँ सक्ने सबै कुरा भनेको यो मूर्ति चाहिँ आज र भोलिमा सिद्धिन्छ।
हजुर, आज र भोलिमा है।
अब माथि बलहरू बनाउनु छ, कपालहरू।
ए उहाँ चाहिँ नाम उहाँको भनिदिनुहोस् न।
अनि आज यो सन्दीप लामिछाने।
सन्दीप लामिछाने हुनुहुन्छ होइन?
हजुर
फाइनल्ली अहिले अलिक अब त्यो राम्ररी बनिसकेको छैन, त्यही भएर मलाई क्लियर चाहिँ अलिकति मैले त्यही भएर पनि नाम तपाईँलाई सोधेँ।
हजुर आएको छैन।
र कति दिन भयो शङ्कर सर यो सुरु गर्नुभयो है?
यो यति दिन बिर्सिहाल्छु म पनि, अहिले 5-6 दिन त भयो होला।
अनि अन्दाज काम गरिहाल्यो 5-6 दिन भयो। जस्तै यो चाहिँ एकैचोटि स्ट्यान्डमा राखिएको रहेछ यो होइन ढुङ्गालाई, अनि चाहिँ बनाउनु हुँदैछ तपाईँले।
हजुर त्यही भएर त अनि
कसरी सजिलो स्ट्यान्डमा राख्दा सजिलो कि भुइँमा बसेर सजिलो हुन्छ?
यो तल तल त हो, माथि त उभिरहनुपर्छ, गाह्रो हुन्छ एकदमै।
ए है,
घाम पनि त्यस्तै लाग्यो फेरि, एकदमै गाह्रो नै उभिएर त।
गर्मीको सिजन गाह्रो गाह्रो।
यसरी बसेर गर्दा चाहिँ सजिलो हुन्छ।
ए भनेपछि उठ
अनि त्यही भएर यहाँ चाहिँ मैले खट बाँधेर चढेर बसेर बनाएको।
ए यहीँ बसियो अरे।
हजुर माथि बस्नु नि घामले फेरि निकै सेक्ने हुनाले अनि
ओहो, भनेपछि अलिक गाह्रै हुँदो रहेछ है। ओहो, त्यो भएको हुनाले भनेपछि उठेर काम गर्न अलिक गाह्रै हुँदो रहेछ यो मूर्तिको होइन?
गाह्रै हुन्छ।
ओहो,
अब ढाड दुख्ने होइन, उभिएको उभिएको गर्नुपर्ने स्थिति हुन्छ नि त।
लगभग अब अन्तिम अन्तिम चरणमा रहेछ होइन?
हजुर
गजबको देखिया छ। एउटै ढुङ्गामा
चारवटा।
चारजनालाई चाहिँ तपाईँले उतार्नुभयो यहाँ।
हजुर
ओहो, हाम्रो शङ्कर सरको कलालाई मान्नुपर्छ दर्शकवृन्द। यसरी चाहिँ काम गरिरहनु भएको छ। यहाँ पनि उहाँले चाहिँ यो अब हेर्नुहुँदै होला, यहाँ पनि होइन कति टेक्निकल कुराहरू सेप होला, फोटो हेर्दै नै बनाउनु पर्ने होला होइन सर?
हजुर फोटाहरू हेर्दै।
र अरू चाहिँ शङ्कर सर के के भन्दैछ थोरै जानकारी पाउन?
अरू त अहिले मूर्तिकारहरू हुनुहुन्न यहाँ, छुट्टीमा जानुभयो होइन।
ए ए ए हजुर,
सुदन किराँती बन्दैछ, हजुरले देख्नुभयो होला।
हो देखिए अस्ति।
अनि अब श्रीजङ्घा बन्छ 27 गते आउनुहुन्छ जितन चेम्जोङ, उहाँले अनि थाल्नुहुन्छ होला श्रीजङ्घा।
हजुर, ए अँ ए लगभग अब ढुङ्गाको काम अन्तिम हो?
लगभग सिद्धिएको अवस्था। हजुर लगभग सिद्धिएको अवस्था जस्तो लाग्यो मलाई चाहिँ।
ए
मेरो चाहिँ यो अब लगभग अन्तिम हुन्छ होला लगभग पछि।
तपाईँको अन्तिम यही मात्र होइन? ओहो, जस्तै शङ्कर सर अब यतिका महिना तपाईँले यो ढुङ्गे कला पार्कमा निकै काम गर्नुभयो, श्रम पनि गर्नुभयो र एकदम धेरै राम्रो राम्रो व्यक्तित्वको होइन तस्बिर यसरी ढुङ्गामा उतार्नुभयो, सम्मान उहाँहरूलाई गर्दै भनेपछि अब राम्रो त छुँदै नै छ, अझै प्लस अरू केही थप्दा राम्रो हुन्थ्यो कि लाग्ने हजुरलाई हुन्छ नि मनमा, अझै यो बनाइदिनु पाए भन्ने लागेको छ कि छैन होला?
हजुर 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 ए अब यसमा अब खेलाडीहरू पनि अझै पनि हाम्रो फुटबल खेलाडी जेन्ट्सहरूको आएको छैन होइन, उहाँहरूलाई पनि समेट्न पाएर भलिबलमा सरस्वती चौधरीहरू भए होइन, त्यस्तो राम्रो कलाकारहरू छ अहिले, खेलाडीहरू छ, राम्रो खेलिरहेछ, उहाँहरू पनि मिस भइरहेछ।
ओहो
अनि अरू कुराहरू अब यसलाई जति बनाए पनि पुग्दैन, पुग्नु चाहिँ यसलाई जति थप्दै गयो उति राम्रो हुन्छ।
ओहो हो,
अहिले चाहिँ अब यति 20-25वटा मात्रै भइरहेछ, यतिले मात्रै अलिक प्याकेज पुरा हुँदैन जस्तो लाग्छ।
यतिमै ठिक होला आहा भन्ने लागिरहेछ आफूलाई।
यसको पुरै भर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अझै थप अरू पनि होइन, पक्कै पनि आउने दिनमा पक्कै बन्ला होइन?
हजुर आउने दिनमा बन्ला बिस्तारै अर्को साल।
आहा, बिस्तारै अर्को साल होइन, यो साल चाहिँ यति धेरै बनिएको छैन, 81बाट 82मा सुरु भयो होइन।
हजुर हजुर हो त,
र तपाईँ काम पनि गर्नुहुँदैछ, अब फेरि डिस्टर्ब पनि हुन्छ होला है, अलिकति यहाँ मिलाउने कामहरू रहेछ।
होइन ठिकै छ, बोल्दै बोल्दै
अब भने चाहिँ अझै झन् टेक्निकलको रहेछ होइन, अलिकति गाह्रो होइन, अब फिनिसिङ निकाल्नलाई अलिक गाह्रो हुन्छ है।
अब त झन् गाह्रै छ। यो लुगाहरूको निकाल्नुपर्छ,
ओहो हो,
अब यहाँनिर तपाईँको चेस्ट निकाल्नुपर्छ, यहाँ अक्षरहरू लेख्नुपर्छ, अनि अब यो कलरहरू बनाउनु छ, यो फिनिसिङ गर्दै कपाल छ, यता कान बनाएको छैन, यता माथि हातमा बल हुन्छ सानो।
ए अह ओहो ओहो, उहाँको त्यही त अहिले त यो माथि हात होला होइन, अहिले त देखेको छैन।
हजुर माथि यसरी फाल्न आँटेको त्यो हुन्छ।
ओहो, फाल्नु आँट्नुभएको है, त्यो भएर पनि अलिक गाह्रो गाह्रै छ।
हजुर
तर नि शङ्कर सरले एकदम इजिली बनाउनु हुँदो रहेछ हौ। हो, शङ्कर सरको कलालाई चाहिँ मान्नुपर्छ।
बनाउनु पऱ्यो नि।
हो ठिक छ। सो शङ्कर सर एकदमै तपाईँ काम गरिरहनु भएको छ है, हजुरलाई डिस्टर्ब मैले धेरै गर्न चाहिनँ।
हुन्छ, हस् हस् हस्, अनि ठिक छ, धन्यवाद।
हस् धन्यवाद। शङ्कर सर हुनुहुन्छ, उहाँले चाहिँ काम गरिरहनु भएको छ। भनेदेखि हामी अब तपाईँहरूलाई थोरै यता पनि जोडौँ, अस्ति पनि हामीले देखाइसकेका छौँ भनेदेखि। अनि यता चाहिँ हाम्रो कुलमान घिसिङ हुनुहुन्छ, त्यो चाहिँ उहाँको आँखै फुटेको छ, चर्केछ, यसरी पो भएछ त। हो my God, के भएको यो? यसो एकदमै कुलमान घिसिङज्यूलाई पनि यहाँ सम्मान गरिएको यसरी उहाँको बसिराखेको छ। ढुङ्गे कला पार्कमा हामी देख्न सक्छौँ विभिन्न व्यक्तिज्यूहरूलाई चाहिँ यसरी सम्मान गरिएर ढुङ्गामा सबैलाई चिन्न सकिन्छ, बुझ्न सकिन्छ, उहाँलाई मात्र चिन्नु पनि सकिँदैन, बुझ्नु पनि सकिँदैन जसै हेर्दा। तर गहिराइमा डुबेर हेरियो भनेदेखि पक्कै उहाँलाई पनि चिनिन्छ है। गजबको यस यति राम्रो छ। र यो पछाडि साइडमा चाहिँ के छ भन्दा पछाडि साइडमा छैन, यो चाहिँ मजाले ढलाइ गर्नुपर्ने रहेछ पछि। अहिले चाहिँ यत्तिकै राख्नुभएको होला, नत्र भने पछि फेरि लड्नु सक्छ। अनि हामी अहिले ढुङ्गे कला पार्कमा छौँ। अब चाहिँ ढुङ्गे कला पार्क एकदम गजबको देखिँदैछ, हरियो घाँसहरू पलाइराखेको छ अनि कस्तो हरियाली, कस्तो गजबको देखेको, वाउ दामी लाग्यो। यता चाहिँ म उमा चामलिङ, अनि यता चाहिँ हाम्रो महावीर पुनज्यू हुनुहुन्छ, उहाँ हुनुहुन्छ। अनि महावीर पुनज्यूको यहाँ चाहिँ पुस्तक हो, यहाँ चाहिँ लेखिएको छैन, यत्तिकै होला क्या, यत्तिकै हो, यो फाइनल भइसक्यो साँच्चै बुक किताब हो नि त। तर यहाँ पनि लेख्नु पाए चाहिँ गजब हुन्थ्यो होला है, उहाँको टक्क क्या कविताहरू सायरीहरू उहाँको हरेक कुरा होइन टक्क आँट्छ नि त यहाँ त निकै। यहाँनिर चाहिँ आज यो खाली देखिन्थ्यो होला। अनि यहाँ चाहिँ उहाँ हुनुहुन्छ डाक्टर महावीर पुनज्यू। अनि अब हामी यहाँबाट फेरि यता लाग्यौँ। अनि यताबाट चाहिँ यता हाम्रो प्रीति हुनुहुन्छ। ल ढुङ्गै ढुङ्गाको ढुङ्गे कला पार्कमा हाम्रो यता मेरो दाई हुनुहुन्छ। यता चाहिँ स्तम्भ धरान 4। अनि यहाँ चाहिँ हाम्रो मूर्तिकारज्यूहरूको तस्बिर। अनि आउने जति उहाँ नआउने जतिको चाहिँ मेटिएछ। अनि उपस्थिति नहुनेहरूको। र यहाँ चाहिँ सर्दु खोला, सेउती खोला, यो चाहिँ हामी देख्न सक्छौँ हरियो रुखपात पलाएको छ। ओ my God, कस्तो गजबको देखा हो। पानी परेर एकदमै हरियो पलाएको छ। पछि चाहिँ यहाँ पुरा यति धेरै घाँस हुन्छ, तर यहाँ अहिले चाहिँ जस अब ढुङ्गे कला पार्क निर्माण भएको हुनाले गर्दाखेरि गजबको बनाएको छ। अनि हामीले छुट्याउनै नहुने विभिन्न यहाँ मूर्तिहरू बनाइएको छ। यहाँ हुनुहुन्छ उहाँ चाहिँ को हुनुहुन्छ हौ? खासै राम्रो मैले चिनिनँ। यस्तो पो छ त यो त के हो, यो बनिसकेकै रहेनछ के हो। उहाँको हात यहाँ हात छैन, अनि यता पनि ठुट्टे हात रहेछ, अनि खुट्टा तल बनिनु बाँकी रहेछ के हो भने जस्तो लाग्यो मलाई। पछाडिबाट दगुर्दै गर्नुभएको अनि अगाडिबाट त फेरि बनिसकेछ। ओहो, यो चाहिँ अलिक कस्तो देखियो, यस डरलाग्दो पो लाग्यो देखियो त। ठुलो क्या कस्तो भनेदेखि टाउको ठुलो अनि टक्कसँगले यस्तरी यहाँ नि यो पनि हात नभएको रहेछ। जस राम्रो छ। अनि यता र उहाँको चाहिँ मजाले चिनिएको छ, माथि उहाँले हेरिरहन्छ त्यो बल के फुटबल त्यो पुरा सामान चाहिँ। अनि उहाँ चाहिँ श्री किरण चेम्जोङ हुनुहुन्छ रे क्याप्टेन। अनि उहाँ चाहिँ बबालै देखिरहेको छ है। वाउ, जे सबै खेलाडीहरूलाई पनि सम्मान गरेर यसरी चाहिँ प्रतिमा बनाइएको छ। र फेरि विशेष यहाँ अझै अरू त बन्दै नै छैन, बन्नु बाँकी छ। अनि यहाँ चाहिँ फेरि ढुङ्गामा चिन्डो बनाइएको छ, राईहरूलाई नभई नहुने मर्दा पर्दा चाहिने चिन्डो। हेर्नुहोस् त कस्तो मजाको हो, चिल्लो बनाएको छ ढुङ्गामा, यस्तो मजाको। तर नि यो चाहिँ ढुङ्गा चाहिँ के रहेछ भनेदेखि यो चाहिँ पहिला बग्दै आएको ढुङ्गाहरू, बालुवाहरू त्यही खोलामा चाहिँ जामेर जामेर कति वर्ष वर्ष बसेर ढुङ्गा बनाएर रहेछ। अनि त्यो चाहिँ पटपट फुट्ने रहेछ क्या। अब अहिले चाहिँ मजाले बनाइयो ढुङ्गा, तर नि हेर्नुहोस् यसरी के जहाँ गइरहेछ यो आफै गएको हो नि त यो। हेर्नुहोस् त यहाँ पनि गएछ, यहाँ पनि गएछ। यिनीहरूको चाहिँ दीर्घकालीन होला जस्तो लागेन मलाई, किनभनेदेखि अब हेर्नुहोस् त अहिले नै फुट्नु यो सुरु भइसक्यो, यहीँ फुटिरहेको छ। अनि यहाँ पनि चर्केछ है। यिनीहरूलाई चाहिँ अलिकति सेफ्टी चाहियो क्या, सेफ जस्तै छानो बनाइदिनु पर्यो यसलाई चाहिँ टक्क राखेर होइन, स्ट्यान्डमा राखेर अनि टक्क माथि छाना घाम पानीले नभेट्ने तरिकाले राख्यो भने चाहिँ यिनीहरूको लङ लास्टिङ होला, दीर्घकालीन है। नत्र भने चाहिँ यो यत्तिकै राख्यो भने चाहिँ खासै लङ लास्टिङ हुन्छ जस्तो लागेन हो। यस्तो मिहिनेत गरेर बनाउनु भएको छ है, यस्तो राम्रो। अनि यसरी अहिले नै फुट्यो भने त नमजा हो नि त है। यसो होला, अब यसलाई पनि छाना साना बनाइदिनुहुन्छ होला, दाताहरूले सही गर्नुहुन्छ होला होइन। अनि त्यहाँपछि चाहिँ चिटिक्कै बन्छ, अनि चाहिँ मजाले दीर्घकालीन हुन्छ। अनि अब फेरि यता हामीले छुट्याउनै नहुने फेरि यता हुनुहुन्छ, छुट्याउनै नहुने, छुट्याउनै नहुने हाम्रो मेयर हर्क साम्पाङ राईज्यू धरानको राजा हुन्छ। अनि उहाँको चाहिँ के छ अवस्था त आजको दिनमा, आज 2082 साल 1 महिना 25 गतेको दिन। अनि उहाँको अवस्था पनि अलिअलि गम्भीर गम्भीर देखिन्छ त भाइ। यहाँ टुटेछ है, यहाँ चाहिँ अलिकति फुट्दै गएछ, यहाँ फुट्दै आएछ। अनि अलिकति डिजाइनहरू पनि कता कता मेटिँदै गएछ यसरी। यता पनि है, यो पानीले, अस्तिको पानीले होइन, पानीले चाहिँ अब हानेपछि चाहिँ त्यो के अरे असिना पनि अस्ति एकखेप आएको थियो, त्यो भएर पनि होला कि यसरी चाहिँ त्यो पक्कै असिनाले चाहिँ फुटाएको होला क्या, यो फुटेछ। यहाँ पनि चर्केछ टाउकोमा, हात पनि चर्केछ है।
अनि चराले हगेर बर्बादै पारेछ बिचरा, हाम्रो मेरो ज्यूलाई त बर्बाद पारेछ त हो। यहाँ पनि के लागेछ कालो यो हो जस। अनि यता पनि कलरहरू अलिक हराउँदै हराउँदै गएछ क्या, डिजाइन अलिक कस्तो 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 देख्यो। यता पनि हेर्नुहोस् त, जस यो पानी परेर यो चाहिँ ढुङ्गा चाहिँ के अरे उसको रहेछ क्या, बालुवाको रहेछ क्या। अहिले चाहिँ हेर्दै जाँदाखेरि चाहिँ हेर्नुहोस् त, यो बालुवा चाहिँ नि पानीले भेटेपछि अनि घामले भेटेर पानीले भेटेपछि चाहिँ त्यो हुँदो रहेछ क्या, जस्तै आफै पटपटपट फुटेर जाँदो रहेछ क्या, त्यस्तो रहेछ। मेरो घरको साम्पाङ राईज्यूको आजको अवस्था, उहाँको यो प्रतिमाको चाहिँ भनौँ न मूर्तिको ढुङ्गामा खोपिएको यस्तो छ। अनि त्यहाँ पछि यता भइहाल्यो, यता चाहिँ हाम्रो सहयोगी दाता हुनुहुन्छ, अनि उहाँ सर हुनुहुन्छ, सरको पनि ठिक छ। यो पहिला त यो डिजाइन थिएन, यो ढुङ्गा कसरी आयो क्या, पहिल्यै थियो होला है, यसरी आएछ क्या कालो कालो। ओहो। अनि त्यहाँ पछि यताको के अवस्था छ, यता पनि हजुरले थोरै देखाउँ। ओहो, यता चाहिँ हाम्रो सुवर्ण सरको डायरी, अनि उता त सुवर्ण सरै हुनुहुन्छ, मैले उहाँको अघि नाम भनिनँ होइन, उहाँकै यो बन्या हो है। अनि सुवर्ण सरको डायरीमा पनि चोट लागेछ अलिअलि, के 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 ओ यहाँ त हराइसकेछ ला। अनि यो त अहिले अब निर्माण सम्पन्न नहुँदै अनि होइन के भन्छ सञ्चालन नआइ नि, यो त हराएछ त यहाँ त। अनि खोइ त कविता छैन त यहाँ त। अब यो फेरि लेख्ने बेला भएछ, यहाँ पनि हराउँदै गएछ। यसलाई चाहिँ सेफ्टीको लागि, यसलाई दीर्घकालीनको लागि चाहिँ यसलाई चाहिँ मेरो सोचाइमा मेरो बुझाइमा है, अन्यथा नसोचिदिनु होला है। यसलाई चाहिँ अब स्ट्यान्ड बनाएर, स्ट्यान्ड उता त बनाउनुहुन्छ, यहाँ पनि अब स्ट्यान्ड बनाउनुहुन्छ होला। स्ट्यान्ड मात्रै भएन, स्ट्यान्डमाथि मात्रै राखेर भएन क्या, यसलाई चाहिँ छाना चाहियो क्या। छाना टक्क माथिबाट छाना राख्यो भने पानीले पनि भेट्दैन, घामले पनि भेट्दैन, अनि रङ रोगन पनि उड्दैन। अनि यसरी होइन यो लेखेको शब्दहरू पनि हराएर जाँदैन होइन। अनि यस्तो खालको देखिँदैन क्या, यस्तो नराम्रो देखिँदैन, यस्तो नराम्रो देखियो है। अनि त्यो अक्षरै क्या मेटिसक्यो कि अहिले नि, हेर्नुहोस् त यहाँ त म त केही पनि देख्दिनँ त है। ओहो, देखिन्छ हजुरहरूले देख्नुहुन्छ अलिक यस्तो छ है। त्यसै पनि मेरो फेरि आँखा कमजोर, त्यही माथि झन् मेटेर देखिएन, यस्तो रहेछ है आजको दिनमा। जे होस् बनाउनु चाहिँ एकदमै धेरै मिहिनेत गरेर धेरै कला भएको व्यक्तिले बनाउनु भएको हो सङ्घर्ष र यसरी चाहिँ बनेछ। अनि जस्तै अब यो ढुङ्गा चाहिँ अलिकति ढुङ्गाको कारणले पनि हुनसक्छ होइन। अनि यहाँ चाहिँ फेरि यो डायरी होइन, यो चाहिँ ढुङ्गा राम्रो भएको हुनाले यहाँ चाहिँ जस्ताको जस्तै छ, जस्तो बनाए त्यस्तै छ अहिलेसम्म, यसमा कुनै डिफ्रेन्स छैन। र त्यसै गरी यता चाहिँ कुन्दन सर, म त दाई भनेर सम्मान गर्छु उहाँलाई, दाई आइपुग्नु भएछ ढुङ्गे कला पार्कमा।
को अरे यो दुईजना?
उहाँ चाहिँ हाम्रो के अरे सुवर्ण सर हुनुहुन्छ, अनि उहाँहरूले सहयोग गर्नुभएको, अनि त्यो भएको हुनाले गर्दा दाताको पनि यहाँ राखिएको हो। अनि मेरो घरको साम्पाङ राईज्यू त यहाँ पुरै ढुङ्गा बोकिरहनु भएको छ है।
ए यो
ढुङ्गा बोकेरै मेरो साहबले अब धरानको विकास गरिरहनु भएको छ होइन, अगाडि ल्याइसक्नु भएको छ, रमाइलो।
रमाइलो रमाइलो छ, राम्रो छ।
अनि आज तपाईँहरू ढुङ्गे कला पार्कमा
ढुङ्गेको पार्क होइन, मेरो कान्छा भाइ, त्यो छोरा यहाँ जग्गा छ क्या कान्छाको, पछि आएर बस्ने त्यहाँ, त्यहाँ हेर्न देखाउनु ल्याएको,
ए ए ए अनि हेर्न आउनुभएको ए भनेपछि छोरा भाइलाई, ओहो ल ठिक छ, हो त नि, हस् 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 ल।
यहाँ देखाउनु ल्याएको ठाउँ उसको एरिया पऱ्यो नि त होइन, त्यही भएर हेर्दैछु ल यता।
अनि हेर्नुहोस् न, अनि त्यसै गरी यहाँ चाहिँ हाम्रो उहाँलाई चाहिँ मैले राम्रो चिन्नै सकिनँ हौ, बनिसक्नु बाँकी छ, त्यो भएको हुनाले पनि होला। ए ल यसरी चाहिँ भन्दैछ। यो पनि ढुङ्गा चाहिँ राम्रो रहेछ है, अरू ढुङ्गा हेरेपछि जस्तो लाग्यो मलाई। अह सो एकदमै यसरी चाहिँ निर्माण हुँदैछ ढुङ्गे कला पार्क।
हो। सो दर्शकवृन्द, छोटो मिठो भिडियो तपाईँहरूको माझमा एकदमै कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यहाँ माथि हाम्रो कुन्दन दाईले चाहिँ आफ्नो भाइलाई लिएर आउनुभएको रहेछ फ्यामिली। उहाँहरूको चाहिँ माथि भाइको जग्गा छ अरे, अनि त्यहीबाट हेर्नु हिँड्नुभएको रहेछ। हेर्नु हिँड्दै गर्दाखेरि यहाँ पनि सो फर्किनु भयो उहाँहरू र अब हामी पनि फर्किन्छौँ। सो कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनु, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ होस्, सबैको जय होस्।